नमस्ते। आज हामी नेपालको लोकतन्त्रको एउटा निकै महत्त्वपूर्ण अङ्ग निर्वाचन आयोगको संवैधानिक भूमिकाबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, आज हाम्रो छलफलको आधार रहनेछ नेपालको संविधानको धारा 246।
हो, त्यसमा नै आयोगको काम, कर्तव्य, अधिकार सबै तोकिएको छ, होइन त?
बिल्कुल। र हाम्रो उद्देश्य पनि आज यही हो, संविधानले आयोगलाई खासमा के के जिम्मेवारी दिएको छ त्यो स्पष्ट पार्ने।
ठिक छ। सुरुमा अलिकति संरचनाको कुरा गरौँ कि आयोगमा कतिजना हुन्छन् भन्ने।
त्यो जानिराख्नु राम्रो। आयोगमा एकजना प्रमुख आयुक्त हुनुहुन्छ।
अनि?
अनि उहाँसँगै अरू चारजना आयुक्तहरू, जम्मा पाँचजना।
पाँचजनाको आयोग। ल, अब लागौं मुख्य कामतिर। धारा 246 को उपधारा 1 ले के भन्छ त? प्रमुख दायित्व के हो आयोगको?
सबभन्दा ठूलो जिम्मेवारी त अब निर्वाचन गराउने नै हो।
कस्तो कस्तो निर्वाचन?
राष्ट्रपति, उपराष्ट्रपति अनि संघीय संसदका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका सदस्यहरूको निर्वाचन।
ए, मतलब सबै तहको निर्वाचन?
हो, सबै तहको। तर कसरी भन्दा संविधान र संघीय कानूनको अधीनमा रहेर आयोगले यी सबै निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्छ।
सञ्चालन मात्र होइन, रेखदेख, निर्देशन, नियन्त्रण सबै।
सबै जिम्मा आयोगकै हो। यो नै आयोगको एकदमै कोर फंक्सन भयो।
निर्वाचन गराउने बाहेक उपधारा 1मै अर्को महत्त्वपूर्ण काम पनि छ जस्तो लाग्छ, मतदाता नामावलीको।
एकदमै। निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार गर्ने महत्त्वपूर्ण काम पनि आयोगले नै गर्छ। यो नभई त चुनाव नै सम्भव भएन नि।
हो नि, कसले भोट हाल्न पाउने भन्ने त यहीँबाट टुङ्गो लाग्ने भयो। यो त साह्रै संवेदनशील काम रहेछ।
निकै संवेदनशील। निष्पक्ष चुनावका लागि सही मतदाता नामावली चाहिन्छ। सानो गल्तीले पनि ठूलो असर पार्न सक्छ।
ठिक हो। अब उपधारा 2 तिर जाउँ। यसमा त जनमत संग्रहको कुरा पनि छ नि।
हो, त्यो पनि आयोगको एउटा महत्त्वपूर्ण अधिकार हो।
कस्तो अवस्थामा हुन्छ यो?
यदि कुनै राष्ट्रिय महत्वको विषयमा जनमत संग्रह गराउनु पर्ने भयो भने त्यो गराउने अधिकार र जिम्मेवारी आयोगलाई छ, तर त्यो पनि संविधान र संघीय कानून अनुसार नै हुनुपर्छ।
ए, मतलब यो नियमित काम जस्तो भएन, तर आवश्यक पर्दा आयोगले यो भूमिका पनि निर्वाह गर्नु पर्यो।
हो, विशेष परिस्थितिमा प्रयोग हुने एउटा लोकतान्त्रिक विधि हो यो।
अब उपधारा 3 मा अलि फरक खालको व्यवस्था छ जस्तो लाग्यो, उम्मेद्वारको योग्यता सम्बन्धी।
यो निकै चाखलाग्दो र महत्त्वपूर्ण छ।
कस्तो अवस्थामा हो यो?
मानिलिनुस्, चुनावका लागि उम्मेदवारी मनोनयन दर्ता भइसक्यो, तर चुनावको नतिजा घोषणा भएको छैन। हो, यही बीचको अवधिमा यदि कुनै उम्मेद्वारको योग्यतामाथि प्रश्न उठ्यो भने।
ए, चुनाव प्रक्रिया चलिरहेको बेला। त्यस्तो बेला के हुन्छ त?
त्यस्तो प्रश्नको अन्तिम निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई हुन्छ।
आयोगलाई, अदालतलाई होइन?
होइन, त्यो विशेष अवधिमा उठेको योग्यता सम्बन्धी प्रश्नको निरूपण आयोगले नै गर्छ। यसको उद्देश्य चुनाव प्रक्रियालाई अनावश्यक ढिलाइबाट जोगाउनु हो।
ए, यो त निकै ठूलो अधिकार भयो नि आयोगलाई।
बिल्कुल, तर यसले आयोगमाथि निष्पक्ष र छिटो निर्णय गर्नुपर्ने दबाव पनि बढाउँछ।
यति धेरै काम गर्दा त पक्कै कार्यबोझ हुन्छ होला। के आयोगले आफ्नो काम अरूलाई लगाउन मिल्छ, प्रत्यायोजन गर्न? उपधारा 4 मा केही छ कि?
छ। उपधारा 4 ले यही अधिकार प्रत्यायोजनको कुरा गर्छ। आयोगले आफ्नो केही काम, कर्तव्य र अधिकारहरू प्रत्यायोजन गर्न सक्छ।
कसलाई?
प्रमुख आयुक्तलाई वा अन्य आयुक्तलाई वा नेपाल सरकारको कुनै कर्मचारीलाई पनि, तर तोकिएको शर्तहरूको अधीनमा रहेर मात्र।
जस्तो कि जिल्ला तहका कामहरू।
हो, उदाहरणका लागि जिल्लामा निर्वाचन अधिकृतलाई केही अधिकार दिन सकिन्छ। यसले काम छिटो र सजिलो हुन्छ।
अनि अन्तिममा उपधारा 5 पनि छ। यसले के भन्छ?
यो विधिहरू संघीय कानूनले तोके बमोजिम हुनेछन्।
मतलब संविधानले मूल फ्रेमवर्क दियो, तर विस्तृत कुराहरू कानूनमा आउने भए।
एकदम सही। संघीय ऐनले थप व्यवस्था गर्न सक्छ।
ल, आजको यो कुराकानीबाट के बुझ्यो भने निर्वाचन आयोग त साँच्चै नै हाम्रो लोकतान्त्रिक प्रणालीको एउटा प्रमुख आधार रहेछ।
हो नि, निर्वाचन गराउने, मतदाता नामावली बनाउने, आवश्यक परे जनमत संग्रह गराउने अनि चुनावकै बीचमा उम्मेद्वारको योग्यता जस्तो जटिल विषय टुङ्ग्याउने अधिकार पनि आयोगसँगै रहेछ।
यी सबै व्यवस्थाहरूले निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन आयोग कति महत्वपूर्ण छ भन्ने देखाउँछ।
निसन्देह, आयोगको स्वायत्तता र प्रभावकारिताले नै हाम्रो लोकतन्त्र कति स्वस्थ छ भन्ने कुरामा ठूलो अर्थ राख्छ।
तर एउटा कुरा सोच्नु मन लाग्यो, संविधान र कानूनले त यति धेरै अधिकार दियो, तर व्यवहारमा काम गर्दा आयोगले कस्ता चुनौती, कस्ता दबाव झेल्नुपर्छ होला? स्रोत साधनको कुरा होला, अरू राजनीतिक दबाव होला, होइन?
हो, त्यो एकदमै जायज प्रश्न हो। संवैधानिक अधिकार एकातिर छ, तर त्यसको प्रभावकारी कार्यान्वयनमा अनेकौं व्यवहारिक चुनौतीहरू पक्कै हुन्छन् अनि त्यसले समग्र लोकतान्त्रिक अभ्यासलाई कस्तो असर पार्छ भन्ने कुरा पनि उत्तिकै विचारणीय छ। खै, यो अर्को महत्वपूर्ण पाटो हो।